हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइवाई इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले हेर्ने भनेको कन्टिन्युटीको बारेमा छ। कन्टिन्युटीको फर्स्ट पार्टमा मैले केही फर्मुलाहरू लेख्दै थिएँ हैन, त्यसको बारेमा डिस्कसन भइसकेको छ। आज चाहिँ केही न्युमेरिकलहरू गरौँ। त लिमिट एन्ड कन्टिन्युटी। ओके, हामीसँग पाँचवटा क्वेसन छ, यसैले सोल्भ गर्ने हो आज हैन। हेरौँ, limit x tends to 2 minus 2 को पावरमा माइनस दिएको छ, modulus of x minus 2 divided by x minus 2। पहिला कुरो आउँछ यो 2 को पावरमा माइनस दिनुको मतलब के? माइनस दिनु भनेको लेफ्ट ह्यान्ड लिमिट बुझिन्छ, ठिक छ। यो कुरो कम्प्लिट भयो। अर्को भनेको मोडलसको मिनिङ के त? एउटा डेफिनेसन पढौँ, फर्मुला नै भयो यो पनि। मोडलस अफ एक्स भनेको दुईटा कुरो हुन सक्छ। मोडलस अफ एक्स भनेको दुईटा कुरो हुन सक्छ, प्लस एक्स पनि हुन सक्छ, माइनस एक्स पनि हुन सक्छ, ठिक छ। त प्लस एक्स कति बेला हुन्छ? जब एक्सको value greater than equals to 0 हुन्छ। जब एक्सको भ्यालु 0 अथवा 0 भन्दा ठुलो छ भने हामीले एक्स लिन्छौँ मोडलस अफ एक्सको भ्यालु, र जब एक्सको भ्यालु लेस देन 0 छ भने त्यति बेला मोडलस अफ एक्सको भ्यालु माइनस एक्स हुन्छ। एउटा इक्जाम्पलबाट बुझौँ न यो कुरोलाई, धेरैलाई कन्फ्युजन हुन्छ, मोडलसको भ्यालु पनि माइनसमा हुन्छ कहीँ हुँदैन खासमा, तर यो फर्मुलामा चाहिँ हुन्छ। त्यसको मिनिङ चाहिँ यसरी बुझौँ है। मानौँ कि मलाई मोडलस अफ 2 निकाल्नु पर्यो, मोडलस अफ 2 निकाल्नु पर्यो। अब हाम्रो लागि यो फर्मुला जस्तो देख्यो भने एक्स भनेको 2 हो, अहिले एक्स भनेको 2 छ र 2 भनेको ग्रेटर देन 0 छ कि लेस देन 0 छ? ग्रेटर देन 0 अफकोर्स हैन। ग्रेटर देन 0 छ भने फर्मुला अनुसार त मोडलस अफ एक्स भन्छ, मोडलस अफ एक्स भनेको एक्स हुन्छ, एक्स भनेको कति छ? 2 छ हो। हामीले पनि थाहा छ मोडलस अफ 2 भनेको 2 हुनुपर्छ। अर्को हेरौँ न मोडलस अफ -3। त्यसो भए फर्मुला अनुसार हेऱ्यो भने मोडलस अफ एक्सको भ्यालु भने चाहिँ -3 हुने भयो। फर्मुलाले के भन्छ? एक्सको भ्यालु त लेस देन 0 छ नि त, यो केसमा जाने भयो माइनस एक्स हुन्छ र एक्स भनेको कति छ? -3 भनेपछि कति आउँछ? +3 नै आउँछ हो। मोडलस अफ -3 भनेको +3 आउनै पर्छ। मतलब यो सिम्पल भयो। यदि एक्स 0 भन्दा ठुलो छ भने एक्स हुन्छ, 0 भन्दा सानो छ भने माइनस एक्स हुन्छ। 0 भन्दा ठुलो र इक्वलवाला पनि हामी ठुलोवालामै नै लिन्छौँ, greater than equals to 0 लेखिन्छ, लेसवालामा लेखिन्न है। त्यो चाहिँ फर्मुला नै हो। त्यही भएर यो फर्मुला चाहिँ याद राख्नु होला। मोडलस अफ एक्सको भ्यालु दुईवटा हुनसक्छ, एउटा एक्स हुन्छ, एउटा माइनस एक्स हुन्छ। एक्स कति बेला? जब x is greater than equals to 0 छ, माइनस एक्स कति बेला? जब x is less than 0 छ। ओके, त्यसो भए यो फर्मुलालाई मैले मेटेँ। अब फर्स्ट नम्बर क्वेसनमा जाऊँ। क्वेसनमा के भन्छ भन्दाखेरि नि limit x tends to 2 minus modulus of x minus 2 divided by x minus 2, यसको भ्यालु चाहिएको हामीलाई, हो कि नै? त्यसो भए हामी यो एक्स हो, एक्स माइनस 2। त्यसो भए कुरो के आउँछ भन्दाखेरि नि मोडलस अफ एक्स माइनस 2 को भ्यालु कति त? हामीसँग दुईवटा अप्सन छ। मोडलस अफ एक्स माइनस 2 को भ्यालु दुईवटा हुन सक्छ, एउटा हुन्छ एक्स माइनस 2 नै र एउटा हुन्छ माइनस अफ एक्स माइनस 2, ठिक छ। कति कति बेला? जब एक्स माइनस 2 को value greater than equals to 0 हुन्छ, यसमा जब एक्स माइनस 2 को भ्यालु लेस देन 0 हुन्छ, ठिक छ। यो भनेको के हो? जब एक्स को भ्यालु ग्रेटर देन 2 हुन्छ, यो भनेको के हो? जब एक्स को भ्यालु लेस देन 2 हुन्छ। अब हेरौँ त हाम्रो क्वेसनले के खोजेको हो? X tends to 2 to the power minus 2 to the power minus भनेको लेफ्ट ह्यान्ड लिमिट बुझिन्छ, एक्स को भ्यालु 2 भन्दा हल्का कम छ, अलिकति कम छ, माइनसको भनेको के अलिकति कम छ। त एक्स को भ्यालु 2 भन्दा कम भनेको कुन हो? यो हो। त्यही भएर फङ्सनको भ्यालु हामी यो युज गर्छौँ। त्यही भएर यो भनेको रफमा गर्ने हो, यहाँ गर्ने होइन। देयरफोर कति आउँछ? Limit x tends to 2 minus modulus of x minus 2 को भ्यालु मैले यो लिन्छु, x minus of x minus 2 किन लिए? किनभने यहाँ भन्दैछ एक्स को भ्यालु 2 भन्दा सानो छ, 2 भन्दा सानोको लागि कति हुन्छ? माइनस अफ एक्स माइनस 2 हुन्छ, डिभाइडेड बाई कति दिएको छ? X minus 2। त्यसो भए यो एक्स माइनस 2 दुइटै काटियो, कति बाँकी रह्यो? लिमिट अफ एक्सको minus 2 2 to the power minus र यो भनेको माइनस 1। त्यसो भए यहाँ एक्सको भ्यालु 2 राखौँ त एक्स राख्ने ठाउँ नै छैन, तपाईँहरू चाहिँ एन्सर कति आउने भयो? माइनस 1, माइनस 1। यहाँ यदि मानौँ कि प्लस एक्स पनि भएको भए एक्सको भ्यालु 2 राख्थ्यौँ हामीले, तर यहाँ चाहिँ एक्स छँदै छैन, यो माइनसको अब अर्थ रहँदैन है। एकचोटि फङ्सन सेलेक्ट गरियो त्यसपछि यो माइनस होस् प्लस होस् केही मतलब रहँदैन, जस्ट एउटा लिमिट जस्तो बिहेभ गर्ने हो। त्यो एक्सको भ्यालु लिमिटको भ्यालु कति आउने भयो? माइनस 1, अप्सन बी हुने भयो। यो बुझिन्छ? ओके, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि नि 2 नम्बरमा हेरौँ त, limit x tends to 0 minus modulus of 2x divided by x equals to limit X tends to 0 minus modulus of 2x divide by x equals to, यसमा कुरो के छ भन्दाखेरि नि फेरि पनि त्यही कुरो आउँछ, मोडलस कुरो माइनस आइदियो, माइनस भनेको लेफ्ट ह्यान्ड लिमिट हो र मोडलस भनेको हामीलाई थाहा छ, त्यही भएर मैले पहिला मोडलस अफ 2x लाई ब्रेकडाउन गर्छु। एउटा भनेको प्लस 2x हुन्छ, एउटा भनेको माइनस अफ 2x हुन्छ। यो कति बेला हुन्छ? जब 2x को भ्यालु greater than equals to 0 हुन्छ, ठिक छ। यसको मिनिङ के हो? जब x को value greater than equals to 0 हुन्छ, किनभने 2 ले डिभाइड गर्नुहुन्छ 0 मा 0 नै आउँछ। यतातिर के हुन्छ? जब 2x को भ्यालु लेस देन 0 हुन्छ, यसको मिनिङ के हो? जब x को भ्यालु लेस देन 0 छ, ठिक छ। अब हेरौँ त लेफ्ट ह्यान्ड लिमिट भनेको के हो? माइनस भनेको के हो? x को भ्यालु 0 भन्दा हल्का कम छ, कम भनेको यो हो, त्यही भएर हामीले यो सिलेक्ट गर्छौँ। त्यही भएर अब यो भनेको कति आउने भयो? Limit x tends to 0 minus modulus of 2x को भ्यालु लेस देन 0 को लागि यो छ, त माइनस 2x आउने भयो, डिभाइडेड बाई कति छ? x छ, x x काटिन्छ, कति आउने भयो? Limit x tends to 0 minus minus 2 minus 2, यसमा x को राख्ने ठाउँ नै छैन, माइनस 2 मात्रै एन्सर हुने भयो। यो ठिक छ, त्यही भएर एन्सर भनेको हाम्रो आउने हो माइनस 2। यो अप्सनले के दिन खोजेको? मोडलस अफ प्लस 2 भनेको कति हुन्छ? यो सधैँ पर्दैन, 2 हो। यो अप्सन डी र यो पनि डी हुनै सक्दैन, ठिक छ, माइनस 2 मात्रै एन्सर हो। यो बुझिन्छ? ओके, अर्को क्वेसनमा जाऊँ त्यसो भए। अर्को थर्ड क्वेसनमा के भनेको छ? Limit x tends to 0 minus, माइनसको meaning के हो? लेफ्ट ह्यान्ड लिमिट हो, x को भ्यालु 0 भन्दा हल्का कम छ र sine modulus of x upon x छ। ओके, क्वेसनलाई यसरी लेखौँ, limit x tends to 0 minus sine modulus of x divide by x। फेरि पनि कुरो आउँछ, मोडलस अफ x भनेको दुईवटा हुन्छ, एउटा x हुन्छ, एउटा माइनस x हुन्छ। यो कति बेला? जब x is greater than 0 छ, यो कति बेला? जब x is less than 0 छ, यो ग्रेटर देन इक्वल्स टूको लागि, ठिक छ। अहिले 0 माइनसको मिनिङ के हो? x को भ्यालु 0 भन्दा कम छ भने पछाडि कुन लिनु पर्यो? माइनस x लिनु पर्यो। त्यही भएर यहाँ हेर्दाखेरि के हुने भयो? Limit x tends to 0 minus sine modulus of x को भ्यालु कति राख्ने? माइनस x राख्ने। किन माइनस x राख्ने? किनभने x को भ्यालु 0 भन्दा सानो छ, माइनस भन्दैछ नि त, x को भ्यालु 0 भन्दा सानो छ, त्यही भएर माइनस x लिन्छु। यो ठिक छ, डिभाइडेड बाई x आउने भयो। त्यसो भए limit x tends to 0 minus साइनको एङ्गलमा माइनस के हुन्छ? बाहिर आउँछ, भनेपछि कति हुने भयो? Minus of sine x divide by x, ठिक छ। अब हेरौँ त, यदि यो सिधै 0 राख्नुहुन्छ भने 0 बाई 0 फर्म हो, तर हामीलाई थाहा छ x tends to 0 sine x by x भनेको कति हुन्छ? 1 हुन्छ। त्यसो भए कति आउने भयो? माइनस 1। अब यो माइनसको कुनै पनि काम रहँदैन, माइनसको मतलब यति मात्रै हो फङ्सन सेलेक्ट गर्नमा है, या माइनस होस् प्लस होस् अब केही पनि मतलब रहँदैन, ठिक छ। लेख्न चाहिँ लेखिन्छ तर त्यसको भ्यालु चाहिँ सिधै राखिन्छ, ठिक छ। त साइन एक्स बाई एक्स भनेको 1 हुन्छ, त्यही भएर कति आउने भयो एन्सर? माइनस 1, माइनस 1 option be. यो बुझिन्छ? ओके, अर्को क्वेसन 4 नम्बरमा जाऊँ। अर्को क्वेसन हेरौँ त के भन्दैछ 4 नम्बरमा, limit x tends to 3 plus modulus of x minus 3 divided by x minus 3, modulus of x minus 3 divided by x minus 3। Okay, x 3 प्लसको meaning के हो? राइट ह्यान्ड लिमिट हो। मोडलस अफ x minus 3 भनेको दुईटा हुन सक्छ, के के हुन सक्छ भन्दाखेरि नि एउटा भनेको x minus 3 हुन सक्छ, अर्को भनेको माइनस अफ x minus 3 हुन सक्छ, माइनस अफ x minus 3 हुन सक्छ। यो कति बेला हुन्छ? जब x minus 3 is greater than equals to 0 हुन्छ। यो कति बेला हुन्छ? जब x minus 3 is less than 0 हुन्छ। यसको मिनिङ के? X is greater than equals to 3, यसको मिनिङ के? X is less than 3। अब हेरौँ त भन्दैछ x tends to 3 plus, 3 प्लसको meaning के बुझ्छौँ हामीले? 3 प्लस भनेको x को भ्यालु 3 भन्दा हल्का बढी छ, हल्का बढी छ, 3 भन्दा ठुलो भनेको यो हो। भने पछाडि फङ्सन कुन सेलेक्ट गर्नु पर्यो? X minus 3। त्यही भएर हाम्रो लिमिट कति हुन्छ? Limit x tends to 3 plus modulus of x minus 3 को भ्यालु यो सेलेक्ट गरेँ। किन सेलेक्ट गरेँ एकचोटि फेरि भरौँ त, किनभने भन्दैछ x tends to 3 plus छ, 3 प्लस भनेको के हो? x को भ्यालु 3 भन्दा ठुलो हो, 3 भन्दा ठुलोको लागि x minus 3 छ, डिभाइडेड बाई कति छ? X minus 3, x minus 3 x minus 3 काटियो, कति बाँकी रहन्छ? Limit x tends to 3 plus 1 हो र यहाँ कतै पनि x को भ्यालु राख्ने ठाउँ छैन, त हाम्रो कति आउने भयो? 1 एन्सर। 1 एन्सर भनेको यहाँ कहाँ छ? अप्सन एमा छ, ए हुने भयो। यो बुझिन्छ? ओके, अब लास्ट क्वेसन हेरौँ। लास्ट क्वेसनमा के भन्दैछ? Limit x tends to 0 plus sine modulus of x by x हैन, त limit x tends to 0 plus sine modulus of x divide by x equals to है।
अब हेरौँ त फेरि पनि मोडुलस अफ एक्स छ। त मोडुलस अफ एक्स भनेको दुईवटा हुन सक्छ, एउटा भनेको एक्स हुन सक्छ, अर्को भनेको माइनस एक्स। एक्स कति बेला हुन्छ? जब x is greater than equals to 0 छ। माइनस एक्स कति बेला हुन्छ? जब x is less than 0 छ। हेरौँ त यहाँ के भन्दैछ, 0 प्लस मतलब एक्सको भ्यालु 0 भन्दा हल्का ठुलो छ, बढी छ। त भने पछाडि यो केसमा आउने भयो एक्सको भ्यालु 0 भन्दा ठुलो छ, ठुलो भने पछाडि कति हो? एक्स मात्रै लिने। त्यही भएर मोडुलस अफ एक्सको सट्टामा मैले एक्स मात्रै लिन्छु, मोडुलस अफ एक्सको सट्टामा एक्स मात्रै लिन्छु, किनभने x is greater than equals to 0 को लागि, 0 प्लस भनेको 0 भन्दा ठुलोको लागि एक्स मात्रै छ। Divide by x, sine x by x भनेको कति हुन्छ? 1 हुन्छ। त्यही भएर कुनै प्रब्लम छैन, यसको एन्सर भनेको 1 हुने भयो। यो बुझिन्छ? ओके, आजको यो हाम्रो लिमिटको लागि सेकेन्ड पार्ट थियो होइन, आज कन्टिन्युटीको लागि सेकेन्ड पार्ट थियो। यति नै गरौँ। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने होइन लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र साथीभाइ बहिनीहरूसँग सेयर पनि गरिदिनुहोस् होइन। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँनिर गइरहोस्। हस्, धन्यवाद, thank you.